नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ टपन एजुकेसनमा। आजको यस भिडियोमा चाहिँ हामी ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले चाहिँ अब के त भन्दाखेरि हजुरहरूको चाहिँ इक्जामको चाहिँ अब सूचना निकालेको छ, इक्जामको रुटिन चाहिँ निकालेको छ भनेर बुझ्नु सक्नुहुन्छ है। ठिक छ, हजुरको चाहिँ अब ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको वेबसाइटमा गएर तपाईँले चाहिँ करियर भन्ने सेक्सनमा गएर चाहिँ त्यहाँबाट चाहिँ आफ्नो चाहिँ सर्ट लिस्ट र यो सूचना आफैले पनि हेर्न सक्नुहुनेछ है। अब तपाईँहरूले चाहिँ आफ्नो चाहिँ सर्ट लिस्ट हेर्नको लागि तपाईँहरूले चाहिँ डिस्क्रिप्सनमा चाहिँ टेलिग्रामको लिङ्क दिएको छ, त्यहाँबाट पनि हजुरहरूले चाहिँ अब आफ्नो सर्ट लिस्टको नाम छ कि छैन भने चाहिँ हेर्न सक्नुहुन्छ। र यसको चाहिँ इक्जामको बारेमा चाहिँ यो भिडियो अन्तिमसम्म चाहिँ नछुटाइ हेर्नुभयो भने तपाईँहरूले चाहिँ तपाईँको चाहिँ इक्जामको चाहिँ अब सेड्युल कहिले इक्जाम हुने भन्ने कुराहरू चाहिँ यसैबाट चाहिँ थाहा पाउन सक्नुहुनेछ है त। ठिक छ, अब यसमा चाहिँ हजुरको चाहिँ खुल्ला तथा समावेशी तर्फका पदहरूको परीक्षा कार्यक्रमको चाहिँ सूचना प्रकाशन गरिएको छ है। ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड प्रधान कार्यालय बुटोलबाट है, जनशक्ति व्यवस्थापन तथा तालिम विभागको सूचना भनेर भनिएको छ। आज मङ्सिर अब के त 4 गतेका दिन अब हजुरको चाहिँ प्रकाशन गरिएको छ है त। ठिक छ, अब यस संस्थाको पूर्व प्रकाशित विज्ञापन नम्बर 02/2081, 03/2081-82, 04/2081-82, 05/2081-82, 06/2081-82 र 07/2081-82 अनुसार खुल्ला तथा समावेशी तर्फका प्रशासन प्राविधिक सेवाका देहायका पदहरूको लिखित परीक्षाका लागि छनौट सूची अर्थात् सर्ट लिस्टमा चाहिँ अब नाम आएका साथीहरूको चाहिँ इक्जाम निम्न उम्मेद्वारहरूको लिखित परीक्षा कार्यक्रम देहाय बमोजिम निर्धारण गरिएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो निर्णय अनुसार यो सूचना प्रकाशित गरिएको छ भनेर हजुरको चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको चाहिँ प्रधान कार्यालयबाट सूचना प्रकाशन गरिएको छ। परीक्षा कार्यक्रम तपाईँको चाहिँ सर्ट लिस्टमा भएका साथीहरूले मात्र अब इक्जाम दिन पाउने भयो है त। ठिक छ, त्यो सर्ट लिस्टको लागि चाहिँ तपाईँहरूले चाहिँ डिस्क्रिप्सनमा मैले टेलिग्राम लिङ्क राखिदिएको छु, त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ सर्ट लिस्टमा चाहिँ नाम छ कि छैन भनेर चाहिँ हेर्न सक्नुहुनेछ है त। ठिक छ, ल अब हामी चाहिँ अब कुन मितिमा चाहिँ कुन परीक्षा हुनेसँग सम्बन्धित भएर चाहिँ जुन अब सूचना आएको छ त्यो सूचनालाई चाहिँ हामी हेर्नेछौँ है त साथीहरू। ठिक छ, अब यसमा चाहिँ हेर्नु त, यहाँ चाहिँ हजुरको चाहिँ क्रम सङ्ख्या दिएको छ, विज्ञापन नम्बर दिएको छ, पद सेवा समूह दिएको छ। यसमा चाहिँ अब लिखित परीक्षा मिति र समयमा कुन मिति र समयमा हुन्छ भन्ने कुराहरू गरेको छ। यहाँ चाहिँ उम्मेदवार सङ्ख्या दिएको छ भने यहाँ चाहिँ रो नम्बर दिएको छ। अब यसमा चाहिँ अब रो नम्बरमा चाहिँ कतिदेखि कतिसम्म र परीक्षा केन्द्र भनेर चाहिँ यसरी चाहिँ दिएको छ है त। ठिक छ, ल अब सुरुमा चाहिँ हामी अब विज्ञापन नम्बर अब 02/2081-82 मा चाहिँ प्रकाशित जुन सहायक प्रबन्धक प्रशासन पदको लागि है, सहायक प्रबन्धक प्रशासन पदको लागि मिति 2081 साल 8 महिना 26 गते दिउँसो 1 बजेदेखि चाहिँ हुनेछ भनेर भनिएको छ। भनेपछि हजुरहरूको चाहिँ इक्जाम दिउँसो 1 बजे प्रथम पत्रको चाहिँ सहायक प्रबन्धक प्रशासनको चाहिँ प्रथम पत्रको चाहिँ कहिले त भन्दाखेरि 2081 साल मङ्सिर 26 गते हुन्छ है। त्यस्तै द्वितीय पत्रको चाहिँ 27 गते 1 बजे नै हुने भएको छ है त साथीहरू। ठिक छ, उम्मेदवार सङ्ख्या तपाईँको चाहिँ उम्मेदवार सङ्ख्या भनेको चाहिँ हजुरको चाहिँ अब 1210 जनाले चाहिँ उम्मेदवार दिएका रहेछन्। अब जसमा चाहिँ तपाईँहरूको रो नम्बर अब 13,001 देखि 14,210 सम्म चाहिँ रो नम्बर भएका साथीहरूले चाहिँ बुटोल कालिका क्याम्पस बुटोल 10 रामनगरमा चाहिँ तपाईँको चाहिँ परीक्षा हुनेछ है, बुटोलमा नै हुनेछ है त साथीहरू। ठिक छ, त्यस्तै अर्को 2 नम्बरमा 02/2081-82 मा चाहिँ प्रकाशित भएको चाहिँ विज्ञापन नम्बर अनुसार सहायक प्रबन्धक प्रशासन भनिएको छ है त। फेरि सहायक प्रबन्धक प्रशासनमा चाहिँ तपाईँको चाहिँ प्रथम पत्रको चाहिँ 2081 8 महिना 26 गते हैन दिउँसो 1 बजे नै हुन्छ हजुरको चाहिँ। त्यसपछि के त भन्दाखेरि द्वितीय पत्रको पनि 2081 साल 8 महिना 27 गते दिउँसो 1 बजे नै हुन्छ। यसमा चाहिँ तपाईँको उम्मेदवार सङ्ख्या भनेको चाहिँ अब 360 जनाले उम्मेदवार दिएको छ। तपाईँको चाहिँ रो नम्बर यसमा चाहिँ 14,211 देखि हजुरको चाहिँ के त भन्दाखेरि 14,570 को चाहिँ यो चाहिँ जनता मावि बुटोल 8 अब सुखानगरमा हुनेछ है त साथीहरू। ठिक छ, सेम पोस्ट हो, सहायक प्रबन्धक प्रशासनको लागि हजुरको चाहिँ अब 13,001 देखि 14,210 सम्म चाहिँ बुटोल कालिका क्याम्पसमा हुने भयो हैन। 14,211 देखि हजुरको 14,570 सम्मको चाहिँ तपाईँको चाहिँ जनता मावि बुटोल 8 मा चाहिँ हुने भयो है साथीहरू। ठिक छ, त्यस्तै 3 नम्बरमा चाहिँ हजुरको चाहिँ अब यसमा चाहिँ प्राविधिकको चाहिँ छ। प्राविधिकमा चाहिँ 03/2081-82 को विज्ञापन नम्बर अनुसार सहायक कम्प्युटर अधिकृत प्राविधिकमा भनिएको छ। यसमा चाहिँ मिति 2081 साल 8 महिना 26 गते दिउँसो 1 बजे नै हुन्छ हजुरहरूको प्रथम पत्रको चाहिँ इक्जाम भनेदेखि। अनि त्यसपछि हजुरको चाहिँ द्वितीय पत्रको इक्जाम भनेको मिति 2081 साल हैन, मिति 2081 साल 8 महिना 27 गते 1 बजे नै हुन्छ है त। सहायक कम्प्युटर प्राविधिक हैन जुन अधिकृत लेभलको छ त्यो चाहिँ हजुरको चाहिँ इक्जाम भनेको 26 र 27 गते हुने भयो हैन। उम्मेदवार भनेको चाहिँ 8 जना, उम्मेदवार सङ्ख्या के अरे 18 जना, उम्मेदवार सङ्ख्या 18 जना, जसमा चाहिँ तपाईहरुको चाहिँ अब रोल नम्बर चाहिँ 1501 के अरे 15001 देखि 15018 बुटोल कालिका क्याम्पस बुटोल 10 रामनगरमा हुनेछ है त साथीहरु, ठिक छ। बुटोल कालिका क्याम्पसमा चाहिँ हुन्छ तपाईको चाहिँ अब इक्जाम है त, 26 र 27 गते भनेर बुझ्नु पर्यो है त, ठिक छ। IT सेक्टरको भनेपछि सहायक कम्प्युटर अधिकृतको लागि है त, ठिक छ। त्यस्तै 4 नम्बरमा अब 04 हैन 2081-82 को विज्ञापन नम्बर अनुसार चाहिँ सहायक प्रशासनमा चाहिँ तपाईको चाहिँ सहायक प्रशासनको चाहिँ प्रथम पत्र र द्वितीय पत्र भनेर चाहिँ भनिएको छ। प्रथम पत्रमा चाहिँ मिति 2081 साल 8 महिना 29 गते बिहान 8 बजेदेखि हुन्छ साथीहरू, ठिक छ। बिहान 8 बजे हुँदो रहेछ है। त्यसपछि अर्को द्वितीय पत्र भनेको मिति 2081 साल 8 महिना अब हजुरको चाहिँ 29 गते दिउँसो 1 बजे नै हुनेछ है। सहायक प्रशासनको लागि चाहिँ अब एकै दिनमा चाहिँ तोकिएको छ साथीहरू, तपाईको चाहिँ प्रथम पत्र र द्वितीय पत्र एकै दिन हुने भनेर चाहिँ भनिएको छ। भनेपछि तपाईको चाहिँ बिहान 8 बजे अब एउटा पत्र हुने रहेछ, प्रथम पत्र हुने रहेछ। त्यसपछि दिउँसो 1 बजे अब के त भन्दाखेरि तपाईको चाहिँ दोस्रो पत्र हुनेछ भनेर चाहिँ यसरी चाहिँ दिएको छ है। यसमा चाहिँ सेम 2081 साल 8 महिना 29 गते, 2081 साल 8 महिना 29 गते बिहान 8 बजेदेखि हुन्छ भने यो चाहिँ दिउँसो 1 बजेदेखि हुन्छ भनेर चाहिँ हजुरको चाहिँ सहायक प्रशासनको चाहिँ जुन पद छ त्यसमा चाहिँ तपाईँको चाहिँ लिखित परीक्षाको मिति 29 गते नै दुईटै पत्र हुन्छ भनेर चाहिँ भनिएको छ। तपाईँहरूको चाहिँ उम्मेदवार सङ्ख्या चाहिँ भनेको चाहिँ अब हजुरको चाहिँ 2400 अब 59 जना छन्। अब यसमा चाहिँ 10,001 देखि 12,000, 10,001 देखि 12,459 सम्म हजुरको कालिका मानव ज्ञान हैन मावि बुटोल 10 कालिका नगर सेन्टर नम्बर 1 मा चाहिँ हुन्छ भनेर चाहिँ अब बुटोलमा नै हुनेछ है, ठिक छ। त्यस्तै अर्को हजुरको चाहिँ अब 5 नम्बरमा चाहिँ अब 2081 साल हैन के अरे 2081-82 कनिष्ठ सहायक प्रशासन भनेर भनिएको छ। कनिष्ठ सहायक प्रशासनमा चाहिँ तपाईले चाहिँ फर्म भर्नु भएको छ भने कनिष्ठ सहायक प्रशासन भनेर चाहिँ जुन पद छ त्यसमा चाहिँ 2081 साल है 2081 साल 8 महिना 30 गते बिहान 8 बजे हुन्छ है। त्यस्तै हजुरको चाहिँ प्रथम पत्र भयो यो। अनि द्वितीय पत्रको चाहिँ 2081 साल 8 महिना 30 गते दिउँसो 1 बजे नै हुन्छ है। यसमा चाहिँ हजुरको चाहिँ 2650 उम्मेदवार सङ्ख्या रहेछ। हजुरको 4001 देखि 6650 सम्म चाहिँ कालिका मानव ज्ञान मावि बुटोल 10 कालिका नगर सेन्टर नम्बर 1 मा नै हुन्छ। के त 2081 साल 8 महिना 30 गते भनेपछि मङ्सिर 30 गतेका दिन चाहिँ तपाईँको चाहिँ इक्जाम हुने रहेछ कनिष्ठ सहायक प्रशासनको है, ठिक छ। अब यो चाहिँ हजुरको चाहिँ 05/2081-82 मा चाहिँ प्रकाशित विज्ञापन अनुसार है त, ठिक छ। त्यस्तै अर्को कनिष्ठ सहायकको नै सेम हो है, सेम नै हो साथीहरू। कनिष्ठ सहायकको नै के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अब यसमा चाहिँ के त 2081 साल 8 महिना 30 गते हुन्छ। तपाईँको चाहिँ 2081 साल 8 महिना 30 गते यसमा चाहिँ तपाईँको चाहिँ 1050 र 600 देखि के अरे 6651 देखि 7700 सम्म चाहिँ कालिका मानव ज्ञानमा चाहिँ हुन्छ है, ठिक छ। तपाईँको पनि बिहान बेलुका सँगै हुन्छ है साथीहरू, ठिक छ। अनि त्यसपछि कनिष्ठ सहायक प्रशासन यो सबै एउटै पदको लागि है त, एउटै पदको लागि हो। तपाईँहरूको चाहिँ मिति 2081 साल 30 गते बिहान 8 बजेदेखि हुन्छ र दोस्रो पत्र पनि त्यही एकै दिन हुन्छ। के त भन्दाखेरि अब 1 बजेदेखि हुन्छ है। हजुरको चाहिँ अब कालिका क्याम्पस बुटोलमा चाहिँ हुन्छ है। त्यो रोल नम्बर चाहिँ हेर्नु होला है साथीहरू, तपाईँहरूले चाहिँ सर्ट लिस्टमा चाहिँ तपाईँको चाहिँ रोल नम्बर कहाँदेखि कहाँ छ त्यो चाहिँ हेर्नु होला है। अब यो चाहिँ हजुरको चाहिँ फोर्थ लेभलको के अरे कनिष्ठ सहायकसँग सम्बन्धित होइन, त्यो थर्ड लेभलको चाहिँ भयो है, ठिक छ। अनि त्यस्तै हजुरको चाहिँ अर्को हेर्ने हो भने चाहिँ कनिष्ठ सहायकको नै अब यो सेम 2081 साल 8 महिना 30 गते नै बिहान 8 बजे हुन्छ। त्यसपछि यसमा पनि हजुरको चाहिँ 2081 साल 8 महिना 30 गते दिउँसो 1 बजे नै हुन्छ। यो बुटोल कालिका क्याम्पसमा नै हुनेछ है त, ठिक छ। अनि 8 नम्बरमा चाहिँ अब कनिष्ठ चालक हैन, कनिष्ठ चालक प्राविधिकमा चाहिँ तपाईँको चाहिँ अब 2081 साल 9 महिना 2 गते भनेपछि पुस 2 गते चाहिँ हुन्छ, जसमा चाहिँ तपाईँको चाहिँ उम्मेदवार सङ्ख्या 55 छन्। यो चाहिँ कालिका हैन, कालिका क्याम्पस बुटोलमा नै हुन्छ है। त्यस्तै कनिष्ठ सहयोगी भन्ने छ, कनिष्ठ सहयोगी 2081 साल अब 9 महिना 2 गते चाहिँ हुन्छ। यो चाहिँ बुटोल कालिका क्याम्पसमा चाहिँ हुन्छ, बुटोल कालिका क्याम्पसमा चाहिँ हुनेछ साथीहरू, ठिक छ। यसरी चाहिँ तपाईँहरूको चाहिँ परीक्षाको चाहिँ कार्यक्रम प्रकाशन गरिएको छ। अब जसमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ सर्ट लिस्ट पनि हेरेर यसमा चाहिँ तपाईँको चाहिँ रोल नम्बर कहाँदेखि कहाँ पर्छ त्यो कुराहरू पनि हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ है। अनि अन्तिममा चाहिँ के भनिएको छ, दृष्टान्त वा जुन तपाईँहरूको चाहिँ दृष्टव्य भनेर चाहिँ भनिएको छ। उम्मेदवारको उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन कलम मात्र चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। कालो मसी भएको चाहिँ डट पेन कलमले मात्र चाहिँ युज गर्नु पर्यो। त्यस्तै अर्को प्रवेश पत्र बिना कुनै पनि उम्मेदवार चाहिँ हजुरको चाहिँ अब के त भन्दाखेरि उम्मेदवार परीक्षामा चाहिँ सम्मिलित नगरिने हुँदा प्रवेश पत्र अनिवार्य रूपमा चाहिँ साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा 1 घन्टा अगावै चाहिँ परीक्षा भवनमा चाहिँ आइपुग्नु पर्नेछ भनेर भनिएको छ। परीक्षा भवनमा चाहिँ मोबाइल फोन, क्यालकुलेटर तथा अन्य इलेक्ट्रोनिक्स डिभाइसहरू लैजान निषेध गरिएको छ भनेर भनिएको छ। त्यसपछि परीक्षा सञ्चालन हुने दिन हैन अप्रत्याशित बिदा पर्न गएमा पनि अब पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन भनेर भनिएको छ। वस्तुगत बहु जुन एमसिक्यूहरू हुन्छन् त्यो प्रश्नको उत्तर लेख्दा नेपालीमा चाहिँ क ख ग घ मा चाहिँ लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ भनेर भनिएको छ। प्रवेश पत्र मिति 2081 8 महिना 18 गतेदेखि कार्यालय समयभित्र संस्थाको प्रधान कार्यालय बुटोलबाट वितरण गरिनेछ भनेर भनिएको छ। तपाईँको चाहिँ अब हजुरको चाहिँ के त भन्दाखेरि प्रवेश पत्र चाहिँ तपाईँले चाहिँ अब प्रधान कार्यालय बुटोलबाट नै तपाईँले प्रवेश पत्र चाहिँ लिन सक्नुहुन्छ साथीहरू। प्रवेश पत्र मिति 2081 साल 8 महिना 18 गतेदेखि चाहिँ कार्यालय जुन कार्यालय समयभित्र हैन, कार्यालय समयभित्र संस्थाको चाहिँ प्रधान कार्यालय बुटोलबाट चाहिँ वितरण गरिनेछ भनेर भनिएको छ। अब लिखित परीक्षाको लागि चाहिँ छनौट सूची सर्टलिस्टमा परेका उम्मेदवारहरूको वितरण तथा रोल नम्बर संस्थाको वेबसाइटमा चाहिँ राखिएको छ भनेर यसरी चाहिँ सूचना गरिएको छ साथीहरू। तपाईँहरूको प्रवेश पत्र चाहिँ तपाईँले चाहिँ बुटोलमा नै गएर चाहिँ तपाईँले चाहिँ लिन सक्नुहुन्छ है त। प्रधान कार्यालयमा चाहिँ गएर चाहिँ तपाईँहरूको चाहिँ लिन सक्नुहुन्छ है, ठिक छ। अब आज चाहिँ 4 गते भयो, तपाईँको चाहिँ इक्जाम अब सायद 25 दिन जति छ भनौँ न, 25 दिन जति छ। तपाईँहरूले चाहिँ राम्रो तरिकाबाट तयारी गरेर चाहिँ आफ्नो चाहिँ जुन इक्जामलाई चाहिँ अब एटेन्ड गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूको चाहिँ प्रवेश पत्रको लागि चाहिँ अब के त भन्दाखेरि अब मङ्सिर 18 गतेबाट चाहिँ अब बुटोलमै प्रधान कार्यालयमा नै गएर चाहिँ लिन सक्नुहुनेछ है त, ठिक छ। यसरी चाहिँ यो सूचना चाहिँ हजुरहरूलाई चाहिँ प्रकाशित गरिएको छ। अब यही सूचनालाई मध्यनजर गरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो तयारी कुन पदमा चाहिँ भर्नुभएको छ, फर्म लगाउनु भएको छ, त्यही तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। र हजुरहरूले चाहिँ जुन सर्ट लिस्ट हेर्नको लागि तपाईँहरूले चाहिँ यसैको वेबसाइट गरिमा विकास लघुवित्त वित्तीय संस्थाको वेबसाइटमा करियरमा गएर चाहिँ त्यहाँ सर्ट लिस्ट राखिएको छ, त्यो हेर्न सक्नुहुन्छ। वा डिस्क्रिप्सनमा मैले टेलिग्राम लिङ्क राखेको छु, त्यसमा चाहिँ यो सूचना र तपाईँको सर्ट लिस्ट पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ यो भिडियोबाट चाहिँ केही सहयोग मिल्यो भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you.